नेपाल प्रिमियर लिग एनपिएलमा काठमाडौँ गोर्खाजले तेस्रो जित निकालेको छ। शुक्रबार चितवन राइनोजलाई 53 रनले पराजित गर्दै काठमाडौँले तेस्रो जित निकालेको हो। 5 खेल खेलिसक्दा 3 खेलमा जित निकालेर काठमाडौँले प्लेअफका लागि आफ्नो बलियो दावेदारी प्रस्तुत गरेको छ। चौथो खेल खेलेको चितवनको प्रदर्शन भने कमजोर रह्यो। काठमाडौँले दिएको 143 रनको सामान्य लक्ष्य पनि पूरा गर्न सकेन। 17.2 ओभरमा 89 रनमा अल आउट हुन पुग्यो। पहिलो ओभरमै कुनै रन नबनाई दीपक बोहरा करण केसीको बलमा क्याच आउट भए। काठमाडौँका मिलिन्द कुमारले चौथो ओभरमा डेभिड मलानलाई 7 रनमा क्याच गराए। लगातार विकेट गुमाएको चितवनका सेफ जैब 1 रन र कप्तान कुशल मल्ल 13 बल खेल्दा 6 रनमा आउट भएका थिए। कुशल आउट हुनुअघि देव खनाल 21 रन बनाएर पेभिलियन फर्किसकेका थिए भने अर्जुन साउदले पनि 2 रन मात्रै बनाउन सके। 3 खेलमा लगातार अर्धशतक प्रहार गरेका रवि भोपारा 21 रन मात्रै बनाउन सके। रविलाई सस्तैमा रोकेपछि काठमाडौँ जित उन्मुख भएको थियो। सोहेल तनवीरलाई करण केसीले 18 रनमा बोल्ड गरे भने कमल सिंह ऐरीलाई राशिद खानले 9 रनमा पेभिलियन फर्काए। अन्तिम विकेटको रूपमा रञ्जित कुमार स्टम्पिङ भए। बलिङमा काठमाडौँका राशिद खानले 3 विकेट लिए। कप्तान करण केसी, मिलिन्द कुमार र साहब आलमले 2-2 विकेट हात पारे। त्यसअघि टस जितेको चितवनले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको काठमाडौँ 19.4 ओभरमा 142 रनमै अल आउट हुन पुगेको थियो। काठमाडौँका ओपनर द्वय बेन 13 र आकाश त्रिपाठी 4 रनमा आउट भए। त्रिपाठी दोस्रो ओभरमा रनआउट भएका थिए भने बेनलाई चौथो ओभरमा सोहेल तनवीरले रवि भोपाराबाट क्याच गराए। त्यसअघि राशिद खान तेस्रो ओभरमा आउट भएका थिए। उनलाई रञ्जित कुमारले 6 रनमा भोपाराबाटै क्याच गराएका थिए। त्यसपछि जोन सिम्सन र मिलिन्द कुमारबीच तेस्रो विकेटका लागि 98 रनको साझेदारी बन्यो। भोपाराबाट 16औं ओभरको अन्तिम बलमा बोल्ड भएका मिलिन्द कुमारले 43 बलमा 5 चौकाको मद्दतमा 38 रन जोडे। अर्को ओभरमा सिम्सन 60 रनमा पेभिलियन फर्किए। सिम्सनले 29 बलमा 3 चौका र 5 छक्का प्रहार गरेका थिए। 18औं ओभरमा काठमाडौँले 3 विकेट गुमाउन पुग्यो। दोस्रो बल वाइड हुँदा पनि इरामस स्टम्पिन हुन पुगे। चौथो बलमा तनवीरले आदिल अन्सारीलाई 8 रनमा बोल्ड गरे। अन्तिम बलमा सन्तोष यादव तनवीरबाट कट एन्ड बाउन्ड भए। अर्को ओभरको पहिलो बलमा काठमाडौँले आफ्नो नवौं विकेट गुमायो। कप्तान करण केसीलाई रञ्जित कुमारले बाउन्ड्रीमा कमल सिंह ऐरीबाट क्याच गराए। 6 बलको अन्तरमा 4 विकेट गुमाएको काठमाडौँले पछिल्लो 23 बलको अन्तरमा बाँकी 6 विकेट गुमाएको थियो। बलिङमा तनवीरले 4 विकेट लिए। उनले 4 ओभरमा 25 रन खर्चिए। रञ्जित कुमारको नाममा 2 विकेट रह्यो। उनले 4 ओभरमा 28 रन दिएका थिए। कमल सिंह ऐरीले पनि 2 विकेट लिए। उनले 2.4 ओभरमा 19 रन मात्रै दिएका थिए। चितवनले यो खेलमा एक परिवर्तन गरेको थियो। रिजन ढकाल टोलीमा फर्किएका थिए भने अमरसिंह रौटेला टोलीमा थिएनन्। चितवन 4 खेल खेल्दा 2 खेलमा पराजित भएको छ। 2 खेलमा जित निकालेर 4 अङ्क जोडेको छ। काठमाडौँ अङ्क तालिकाको तेस्रो नम्बरमा छ भने चितवन चौथो नम्बरमा रहेको छ।